सुरेशले मलाई, म सुमन ढुङ्गाना तेह्रथुमबाट हो, मैले यथार्थ ठेगाना दिनुपर्छ भने नि म सधैँ सबैलाई दिन तयार छु। तर यदि सुरेश भाइले सुमन ढुङ्गाना चाहिँ गलत थियो, सुमन ढुङ्गानाले गरेको कार्यहरू चाहिँ हरेक कार्यहरू गलत छन् है भनेर सुरेश भाइले लाइभमा आएर बोलिदिन्छ भने नि म उसलाई रेस्पेक्ट गरेर साथ सहयोग ब्याक फोर्सबाट उसलाई फुल्ली सपोर्ट गरेर म अगाडि बढ्छु। अरूलाई के को लाग्छ कसो लाग्छ हजुरहरू नै आफ्नो डिसिजन दिनु होला। र अर्को कुरो, हामी नेपाली एकले अर्कालाई जुझ्नु बाज्नु भन्दा पनि हामी सदैव सबैको साथ सपोर्ट गरेर बढौँ। यदि गलत गर्दैछ भने नि, ए साथी तैँले गलत गर्दैछ भनेर हामीले औँला उठाइदिउँ, यसलाई नै बेटर हुन्छ, यो नै हाम्रो डिसिजन हुन्छ। र भोलिका दिनमा मान्छेले पनि ए नेपाली त यस्तो हुँदो रहेछ भनेर चाहिँ विदेशी भूमिमा रहेको मान्छेले पनि, विदेशी मान्छेले पनि बोल्न सकोस्, यो फ्यामिली चाहिँ यस्तो है भनेर चाहिँ भन्न सकोस्। योलाई चाहिँ सबैले साथ सपोर्ट गरेर बढ्नु होला। म बाँकी कुरा चाहिँ केही पनि बोल्दिनँ। धन्यवाद सुभाष सर।
तपाईँले चाहिँ कुरा चाहिँ एकदम सही कुरा गरेको हो। विगतको दिन योभन्दा धेरै कुराहरू पनि तपाईँहरू नेपालको डक्टर लामा टिम हुँदाखेरि यो यो तरिकाले आउनुपर्छ, यो यो भनेर तपाईँहरूलाई सम्झाउने, सोसल मिडियाको बारेमा, टिकटक सोसल मिडियाको बारेमा बोल्ने, तपाईँहरूलाई सिकाउने मान्छे त म पनि थिएँ नि त, होइन र?
हो।
सुभाष सम्धि हुनुहुन्छ, सबै मान्छेहरू हुनुहुन्छ है।
हो।
लाठीको पहिले सबैलाई सम्झाउने मान्छे हो। र अबको विषयमा जे भयो भयो, म सबै सिधै भन्छु, सुरेशले पनि जे डिसिजन लियो लियो, एकदम राइट डिसिजन लियो। नाटक नहोस्, सच्चा होस्। र जुन डिसिजन लिएको छ अर्को विषयमा अबको फ्युचरको बारेमा सोच्नुहोस्। जहाँ नेपाली हुन्छ त्यहाँ सारा नेपाली हुन्छ। एउटा गल्तीलाई मान्छेले गल्तीलाई माफी दिइन्छ, फेरि पनि नाटक जस्तो गरेर फेरि पनि जोइन हुने यता त भने तपाईँ हामी उल्लु उल्लु नै हुन्छ। आफ्नो जे डिसिजन लिएको छ, आजको डिसिजनले राम्रो डिसिजन लिएको छ, सधैँ नै राम्रो होस्। सारा मान्छेले साथ दिन्छ, हजारौँ मान्छेले साथ दिन्छ। तपाईँको अहिले भ्युज 3500 4000 भएको छ भने अबको वर्षमा तपाईँको भ्युज धेरै पनि पुग्छ र सारा सपोर्टहरू पनि आउँछ। र मैले योभन्दा 3-4 दिन अगाडि पनि एक कुराको विषयहरू राम्रो तरिकाले गरेको थिएँ कि मैले ब्रोड मजाले चलाउँदाखेरि जय गीत जय सङ्गीत जय नेपाल, सुरेश लामालाई साथ दिनुपर्छ भनेर मैले यो अभियान गरेर अगाडि बढेको थियो। तर कोही साथीहरूले चाहिँ लाठीको पहिला टार्गेट गरे। जब लाठीको पहिला टार्गेट गरिसकेपछि बारम्बार भाइले पनि एउटा कुरा गरे, सपोर्ट गर्छौ भने दुबईलाई गर्नु, नत्र सपोर्ट गर्दैन भने यो कुराले एकदम चित्त दुखेको हो। सुरेश लामाले हामीले गर भनेर उसलाई गर्ने होइन क्या, हामीले सुरेश लामालाई उसको रूप र रङ्ग हेरेर हामीले उसलाई साथ र सपोर्ट दिएको होइन, उसको कला र गलालाई हामीले साथ र सपोर्ट दिएको। उसको कला र गलालाई पनि हामी पब्लिकले र हामी सपोर्टरले एउटा फुल पनि फ्याल्न नसक्ने, सपोर्ट पनि गर्न नसक्ने हो र? सुरेश लामालाई हामीले किन सपोर्ट गर्छौँ? उसको रूप र रङ्गले हेरेर होइन, उसको कला र गलालाई हामीले सपोर्ट गरेको हुन्छ। ओके, तर
लाटेको पुरै ब्रदर,
यो चाहिँ अति नै भएको होइन। जो आज जो डिसिजन लिएको छ हरेक गल्तीलाई माफी हुन्छ, नेपाली हो।
लाटेको पुरै, लाटेको पुरै ब्रदर,
एकछिन एकछिन गाइदिउँ। के अरे
तपाईँले बोलेको।
आज जे डिसिजन लियो एकदम राम्रो डिसिजन लिएको छ, सधैँभरि साथ र सपोर्ट रहन्छ। यो विषयमा चाहिँ मैले जय गीत जय सङ्गीत जय देश जय नेपाल भनेर चाहिँ ऊ गर्दाखेरि चाहिँ मैले भाइलाई नै कन्ट्याक्ट गरेर हुन्छ भनेर ऊ गरेको थिएँ, मलाई नै टार्गेट गरेको थिएँ। त्यहाँदेखि मैले यो तिन दिन अगाडि नै मैले सबैलाई रेस्पेक्ट गरेर बिहा भएको थियो। आज आफैले नो अल this भनिसकेपछि, सबैले वायुबाट हटाऊ भनिसकेपछि सो ह्याप्पी। हामी नेपाली हौँ, नेपालीलाई सधैँ नै साथ र सपोर्ट दिन्छौँ। उसले गरेको हरेक गल्तीलाई माफी हुन्छ। हामीले सुरेशले यस्तो गर्यो उस्तो गर्यो नो, हामीले गल्तीलाई माफी हुन्छ। अबको बसाइमा आउनुहोस्, लाइभ खोल्नुहोस्, चिल गर्नुहोस्, भ्युज बढ्छ, सपोर्टर बढ्छ, तर जोइन हुने काम नगर्नुहोस्। उता एलिया बहिनीलाई पनि हामीले रेस्पेक्ट गर्छु, यतिसम्म साथ र सपोर्ट दिनुभयो। उसलाई पनि हामीले कसैले पनि नराम्रो नभन्नु, कसैले पनि उसको बारेमा, ऊ पनि एउटा छोरी मान्छे हो, उसको बारेमा नि कसैले ब्रोड खोलेर केही नभन्नु, यो नै भन्छु। मेरो तर्फबाट दुवैलाई रेस्पेक्ट छ। आज जे भन्यो एकदम राइट कुरा गर्यो र उता पनि छोरी मान्छे हो, छोरी मान्छेको बारेमा नि कसैले केही नभन्नु होला।
है। म चाहिँ यो नै भन्छु, यति नै हो भन्नुपर्ने कुरा। नेपाली हो, सधैँ साथ र सपोर्ट रहन्छ। यो त छोरी मान्छे हो, यो नै हो।
भन्नुपर्ने के चाहिँ छ र? अब भन्नुपर्ने केही त छैन। अब किन भन्नु, अब उसलाई किन गाली गर्नु, उसलाई के जे हुनु भइहाल्यो।
हजुर नमस्कार है सबैजनालाई, नमस्ते नमस्ते।
नमस्ते
नमस्कार,
नमस्ते हजुर, नमस्ते नमस्ते।
नमस्ते।
नमस्कार।
नमस्ते नमस्ते, ह्याप्पी दसैँ सबैजनालाई।
हजुर मैले चाहिँ भर्खर हजुरहरूको मुखबाट सुनेको गरेँ होइन। अब मैले चाहिँ त्यो भिडियो चाहिँ हेरेको छैन, सुरेशले आज के भन्यो भन्ने कुरा चाहिँ होइन। हजुरहरूले भन्नुभएर चाहिँ सुनेको गरेँ, मलाई पनि जो खुसी लाग्यो। जे निर्णय लिनुभयो, जुन डिसिजन गर्नुभयो एकदम राम्रो गर्नुभएको छ। र अबको दिनहरूमा, हिजोको दिनहरूमा जुन गल्तीहरू थिए त्यो गल्तीहरू अब नदोहोरियोस् होइन। फेरि पनि अब सकियो भनेर फेरि पनि बानाबाजी गरेर फेरि पनि हिजोको दिन जस्तै पछि गएर पनि त्यस्तै खालको नौटङ्की हुन थाल्यो भने होइन, त्यसपछि फेरि उसलाई कसैले पनि सपोर्ट गर्ने छैन। र अबका दिनहरूमा, आउने दिनहरूमा चाहिँ हामीले उसलाई सपोर्ट गर्नुपर्छ, उसलाई चाहिँ अझ हौसला दिनुपर्छ। होला उसको मनमा अब पीडा हुँदा हुँदा पनि, मनमा माया हुँदा हुँदा पनि एउटा त्यो पनि हुनसक्छ। यो समय भनेको एकदमै हामी सबैलाई थाहा छ होइन, हामी सबै त्यही समयबाट गुज्रेर आएको नै होला सायद, मलाई त्यस्तो लाग्छ। र मनमा त चोट त होला, साँच्चै नै पीडा त होला, भए पनि यो समयमा हामीले चाहिँ एकदमै सपोर्ट गर्नुपर्छ। हामीले चाहिँ सुरेशलाई अघि बढाउनुपर्छ। हामी हिजोको दिनमा जसरी हामीले सपोर्ट गरेको थियौँ, अबको भावी दिनहरूमा पनि अझै हिजोको दिनभन्दा अझै चाहिँ अघि बढ्नको लागि चाहिँ हामीले उसलाई एकदम सहायता गर्नुपर्छ भन्ने चाहिँ मैले देख्छु है। मैले त्यसरी बुझेको छु, गरेको छु। हाम्रो लाठीको कोही सरले पनि राम्रो कुरा गर्नुभयो, या डिसेम्बर सरले, अन्य सबै साथीहरूले एकदमै यो कुरा हिजो अस्तिबाट नै एकदमै राम्रो कुरा उठिराखेको हो कि, र हामी यही दिनको प्रतीक्षामा थियौँ न। हामीले चाहिँ यही भनिदिए हुन्थ्यो, अघि बढ्छ अब सकियो के भन्ने, यही भनिदिए हुन्थ्यो भन्ने हामीले सोचिराखेका थियौँ होइन। अब जे भने पनि ठिकै छ, अबको दिनमा चाहिँ हामीले उसलाई एकदमै फुल्ली सपोर्ट गर्नुपर्छ है। हजुरहरूलाई पनि मेरो सल्लाह यही हो र मैले जानेको र अब मैले बुझेको पनि यही हो।
अब म चाहिँ फेरि पनि एउटा कुरा के गर्छु भने होइन, यहाँ अब 600 700 को हाराहारीमा साथीहरू हुनुहुन्छ। हामी जे जस्तो भयो नि हामी नेपाली दाजुभाइ नै हो। कसैले कसैले गाली ग्लोज नगरौँ होइन, नेपाली नेपाली लडेर केही फाइदा
गाली चाहिँ कसैले नगरौँ होइन। अब चाहिँ त्यही हो, सचेर चाहिँ आउनुपर्छ, दोहोरिन चाहिँ हुँदैन। हिजोको दिनमा चाहिँ जुन गल्ती भयो फेरि पनि अहिले यो भनेर फेरि अर्को कुरा गर्ने, फेरि जिब्रो फेर्ने, त्यसो चाहिँ गर्न मिल्यो पाए।
कसैलाई एकछिन है, म डबल म तल गएर आउँछु है।
ठिक हो। अब जोडिनु पनि हुँदैन। उसले हिजो अस्तिसम्म जो के अरे वास्ता नगरेपछि अब किन वास्ता गर्ने? सुरेश एक्लै उता लाइभमा आएको छ,
अबका दिनमा होइन,
सन्जी,
जोइन पनि गर्न नदिने, जोइन पनि नगर्ने
एकछिन है, यस्तो हो के, इसारा अस्ति नै आइसक्यो हो क्या, इसारा अस्ति नै आइसक्यो हो,
आइसक्यो।
बुझ्नुभयो नि? हामीले बुझिसक्यौँ के त्यो कुरा। अब चाहिँ थाहा हुन्छ रियल हाम्रो सुरेशको।
तपाईँ हामीले त पहिल्यैबाट बुझिआएको नि।
एकछिन सुन्नु न, एकछिन लाटीको पैसालाई बोल्न दिनु त अलिकति।
अबको बसाइमा होइन, मैले जुन भन्यो नि, यदि यो साँच्ची नै हो भने चाहिँ अब भाइले राम्रो कुरा भनेको छ, उसले वायुबाट पनि हटाएको छ, ठिक छ, राम्रो हो। र उहाँहरूले पब्लिकलाई उल्लु नबनाओस्, टिकटक लाइभमा चाहिँ एक्लै आएर चिल गरेर फन गरेर हिँडोस्, यो नै भन्छु। अबको बसाइमा जोइन पनि नभएको एकदम बेस्ट होला जस्तो लाग्छ। यो नै चाहेको हो हामीले, जोइन नहोस्, एक्लै आएर खेलोस् होइन, यो नै चाहेको हो। अब हिजोको एउटा कुरा है, एक्लै
होइन, अबको दिनमा पनि यस्तो भनेर फेरि जोइन भएर गर्न थालेपछि त अनि त्यो त फेरि झुटो भयो नि त, फेरि झुटो साबित भयो त। फेरि बोलेको र गर्ने कुरामा फरक देखिन्छ त। फेरि जे बोलेको त्यही चाहिँ गर्नु पऱ्यो कि, त्यति हो।
सुभाष सर welcome है।
एउटा कुरा है, सबैले सुन्नुहोस्। तपाईँले हिजोको लाइभ हेर्नु भएन, हिजो र अस्तिको लाइभ पब्लिक कति थिए? 3500, 4000, 4500 थिए। सपोर्टर कति थिए? स्कोर आउँछ 2000, 2500। माइला दाइकोमा पब्लिक 3500, 2900, 3000 पुग्छ, सपोर्टर कहाँ गयो? छैन। डबल ट्याप गर्ने छैन, फुल्डिङ छैन। किन? यो चिजहरूलाई, हरेक चिजलाई मान्छेले सोच्नुपर्छ, थिङमा लिनुपर्छ। मैले बोल्दाखेरि कसरी बोल्नुपर्छ, यो कुराहरू पनि मान्छेले सोच्नुपर्छ के। मेरो आत्मा त रुएको थियो यार हिजो र अस्तिको दिन।
पब्लिक त्यत्रो छ, सपोर्टै छैन।
लाठीको पोइ सर त्यो भन्नुहुन्छ। जब हामी सुभाष सर हामी सबैले यो कुरालाई पहिला पनि थाहा पाइसकेपछि पनि हामीले पनि हामी छाँगाबाट खसेको थियौँ कि, तर हामीले यो कुरा बोल्दाखेरि कसैले पनि त्यो कुरा मनन गर्थेन, सब फेक बोलिरहेको थियो नेपालको मान्छेहरूले भन्थ्यो। तर हामीले अब के भन्ने भ्यायो, किन यिनीहरू निस्के, राजेश बानियाहरू खडक थापाहरू चाहिँ पछि छन्, होइन यिनीहरू फटा हुन्, तिनीहरू चाहिँ ठिक हुन् भने। तर हामीले के भने भोलि यार भ्युवर्सले हामीलाई के भन्छ, भोलि यो कुरो मेन मान्छेले बाहिर ल्याइदिन भन्ने त गाह्रो हामीलाई हुन्छ भनेर हामीले अब जति हामीसँग नजिक टचमा हुन्थ्यो तर उहाँहरूलाई त हामीले भनेको थियौँ यसको के हो, यसको उद्देश्य के हो भनेर। हाम्रो बडीगार्ड सरलाई पनि मैले मिस गर्छु, बडीगार्ड सरले पनि एकदम राम्रो सपोर्ट गरे हो, धेरै ठाउँमा लड्या बोल्या पनि हो। अब हामीले मान्छे नचिन्न सकेको हो कि या हाम्रो आइडलहरूले चिन्न नसकेको हो कि, अब यसको उद्देश्य लक्ष्य के हो, यसले के गर्छ भन्ने कुरो पनि यसमा पनि छानबिन गरेको कि हामीले।
तर ल अब धेरै डिस्कस गर्नुभन्दा जय देश, जय गीत, जय सङ्गीत, जय नेपाल। नेपाललाई सधैँ नै साथ र सपोर्ट हुन्छ। अरू भनेको रेस्पेक्टफुल रहन्छ, हामीले अरूको बारेमा नराम्रो बोल्दिनँ। र 665 जना हुनुहुन्छ, एलियालाई पनि कसैले केही नभन्नु। जय देश, जय गीत, जय सङ्गीत, जय नेपाल। मैले यो चाहिँ मैले 4-5 दिन अगाडिदेखि चलाएको।
हामी यहाँ कसैलाई केही भन्न आएको होइन कि।